ल, सबैजनालाई नमस्कार। मेरो नाम सीतारानी नेपाली वादी। मेरो घर चाहिँ दङ्गी शरण गाउँपालिका 6 नम्बर वडामा पर्छ। म कार्यपालिका सदस्य दङ्गी शरणको। साँच्चीकै यो वैशाखको 18 गते हुन गइरहेको यो लालीबजार फिल्म रिलिज हुन गइरहेको थियो। यो विडम्बना वादी समुदायसँग रिलेटिभ भएर विभिन्न किसिमका भेदभाव लान्छना का कुराहरू वादी समुदायमाथि एकदमै नकारात्मक त्यो एक्टिभिटिज यो जस्तै युट्युब च्यानलबाट क्लिप क्लिप तरिकाले हामीले हेर्दाखेरि एकदमै नराम्रो त्यो फिल्म देख्दाखेरि हाम्रो वादी समुदायको एकदमै हामी घोर भर्सना गर्न गइरहेका छौँ। र साँच्चीकै आज हामी जुन समुदाय वर्ग पछाडि परेको वर्ग वादी समुदायका महिला दिदीबहिनीहरूसँग रिलेटिभ हुने एक्टिभिटिजहरू यो चलचित्र बोर्डले विभिन्न किसिमका त्यो महिलामाथि जो महिला पिँधमा छ, जो महिला किनारमा छ, उसको इतिहासलाई खेलवाडको रूपमा त्यो अब वादी समुदायलाई के हुन्छ र उहाँहरूलाई यो सम्बन्धी गराइदिएपछि के हुन्छ र भनेर एउटा फिल्म जुन उद्देश्यले निर्माताज्यूले जो वादी समुदायका महिलाहरूलाई अपहरित महिलाहरूलाई जे गरे पनि हुन्छ भन्ने हेतुले उहाँहरूले जुन फिल्म निकाल्नुभयो, उहाँहरूलाई आपत्ति यो दाङ 77 जिल्लाका वादी समुदायको तर्फबाट यो आपत्तिजनक छ। र एउटा कुरो के भन्न चाहन्छु भने हामी जुनसुकै क्षेत्रमा भएर हामी यो वादी समुदायका दिदीबहिनीहरू दाजुभाइहरू यो समुदायलाई मागेर खाने भाँडो हो, उनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने तरिकाले यो जुन पहिलाको उसमा नथिया अनि त्यस पछाडि विभिन्न किसिमका फिल्महरू बन्द गरिएको थियो मुद्दा हालेर, र त्यो हिसाबले अहिले पनि त्यो वादी समुदायको फेरि इतिहासमाथि खेलवाड भइरहेको छ। यो जुन 22 गतेसम्म बन्द त अब 18 गते रिलिज हुने 22 गतेसम्म बन्द हुने भन्ने कुराहरू छ। त्यस पछाडि हामी दाङ जिल्ला लगायत 77 जिल्लाका वादी समुदायहरू केन्द्रमा जुन यो अदालतमा सर्वोच्च अदालतमा मुद्दा हालेर जुन किसिमको बन्द हुने त्यो चलचित्र बोर्डले जुन अदालतले निर्णय गरेको छ, त्यो निर्णयलाई हामीले हेक्का राखेर 77 जिल्लाबाट सिडिओ कार्यालयमा हामीले धरना जुलुस गर्ने भनेर तयारी गरिरहेका छौँ। र हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, बुद्धिजीवी महानुभावहरूलाई, वादी समुदायका अग्रजहरू, गैर दलितहरू सबै सबै यो नयाँ बालेन सरकार जो देशमा जो पछाडि परेको वर्ग क्षेत्र समुदायलाई हाम्रो वादी समुदायको ज्येष्ठ नागरिक बालबालिका तथा मन्त्री बनाउनु भयो, जुन वादी महिलाको इतिहासलाई, वादी महिलाको पहिचानलाई यो वादी महिलाको त्यो ठाउँमा लगिसकेपछि वादी महिलाहरूको सम्मान हुन्छ भन्ने यो नयाँ सरकारले, बालेन सरकारको जो प्रति यो जो सरकारले लिएर त्यो स्थानमा बसाउँदै गर्दा, त्यो मन्त्री पद नियुक्ति गर्दै गर्दा हामी वादी समुदाय 77 जिल्लाका वादी समुदायहरूको एउटा गर्वित महसुस गरेका थियौँ। आज यो लालीबजार फिल्मले फेरि हामीलाई पुनः पछाडि ल्याउनु गएको छ। मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने महिला हुनुहुन्छ उहाँ, एउटा वादी समुदायको महिला हुनुहुन्छ, त्यसमा पनि पीडित किनारा लागेको गिट्टी बालुवाबाट त्यो स्थानमा हामीले हेरिरहेका थियौँ। सुर्खेतको झुप्रा खोलाबाट त्यो स्थानमा पुग्दै गर्दाखेरि पढे लेखेको सक्षम हाम्रो मन्त्रीज्यू हुनुहुन्छ। हामीले मन्त्रीज्यूबाट धेरै आश गरेका छौँ। तर त्यो बालेन सरकारज्यूलाई पनि म विनम्र आग्रह गर्न के चाहन्छु भने साँच्चीकै यो देशमा पछाडि परेको वर्ग तह समुदाय वादी समुदायका आवाजहरू बुलन्द गर्नुपर्छ। महिलाहरूको पीडाबाट वादी समुदायका महिला पछाडि परेका छन्, शोषण पीडित छन् भनेर उहाँहरूले उच्च स्थान दिनुभएको थियो। आज यो जुन चलचित्र बोर्डले वादी समुदायको विषयमा धेरै कुराहरू नकारात्मक कुराहरू ल्याएर हाम्रो नयाँ आउने पिँढीहरूलाई एकदमै उहाँहरूको आत्मामा ठेस लाउने, वादी समुदायको आत्मामा ठेस लाउने कुराहरूलाई उजागरण गर्नु त्यो चलचित्रले हामी सम्पूर्ण 77 जिल्लाका वादी समुदायहरूको घोर भर्सना गर्न चाहन्छु। र साँच्चीकै यो देशमा वादी समुदायका महिलाहरू जुन स्वस्तिमा खड्काले जुन वादी समुदायका महिलाहरू गर्भवती भएको अवस्थामा त्यस्तो नाङ्गो।
बच्चा जन्माउनु भएन होला। उहाँहरूले हामी महिलाहरूलाई एकदमै अवहेलित तरिकाले, अवहेलित शब्दहरूले त्यो धेरै कुराहरू गर्नुभएको छ, त्यो एक्टिभिटिज गर्नुभएको छ। उहाँ एकदमै स्टार कलाकार हुनुहुन्छ। स्टार कलाकारले पनि अलि सोचबुझ गरेर के गर्दा राम्रो, के गर्दा नराम्रो भनेर धेरै पछाडि ब्याक भएर एउटा महिलाको एउटा चरित्र हत्यामाथि उहाँहरूले खेलवाड गर्नुभएको छ। त्यसमा 77 जिल्लाका वादी समुदाय लगायत यो दाङ जिल्लाका वादी महिला वादी समुदाय को घोर भर्सना छ भन्दै सम्पूर्ण यो वादी समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई पुनः फेरि हामी 22 गते सिडिओ कार्यालयमा जसरी भए पनि धरना जुलुस गरेर जाने, त्यहाँ हाम्रा प्रतिबद्धता के छन्, हाम्रा मुद्दाहरूका मेसिनहरू के छन् भनेर सिडिओ कार्यालयमा बुझाउने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही सन्देशबाट, यो सामाजिक सन्देशबाट म आग्रह गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।